आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम पोल्ट्री विशेषमा म नारायणी थापाको तर्फबाट। दर्शकवृन्द, कार्यक्रम पोल्ट्री विशेषमा पोल्ट्री क्षेत्रका विविध विषयहरू समेट्ने क्रममा हामी कहिले किसानको घर दैलोमा पुगेर कृषकहरूसँग गरिएको संवाद त कहिले जानकारीमूलक रिपोर्टहरू लिएर उपस्थित हुने गर्दछौँ। आज पनि हामी यस्तै एक कुखुरा पालक व्यवसायीसँग गरिएको स्थलगत संवाद लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, किसानहरू काम र अनुभवका आधारमा स्वयं एक विज्ञ हुन्छन्। त्यही अनुभव र किसानहरूको कार्यशैली तथा कृषि कर्ममा भोग्नु परेका चुनौतीहरूलाई सबै सामु पुर्याउने कार्य कृषि टेलिभिजनले गर्दै आइरहेको छ। यसै सन्दर्भमा कार्यक्रम पोल्ट्री विशेष टिम बनेपा नगरपालिका वडा नम्बर 3 नाला टुसालमा कुखुरा पालन व्यवसाय गरेर बस्नुभएका सुरज कुमार बजगाईको कुखुरा फार्ममा पुगेको थियो। उहाँले 2072 सालदेखि उक्त कुखुरा फार्म चलाइराख्नु भएको छ। हेरौँ अबको प्रस्तुतिमा यो स्थलगत रिपोर्ट।
अब हामीले चाहिँ अहिले हाम्रै फर्ममा पनि त्यो युनिफर्म चाहिँ बनाएको छैन। अब त्यो भित्र जाने युनिफर्म नै छुट्टै हुनुपर्छ। तपाईँको कुखुरा भने चाहिँ तपाईँको यो ब्रोइलर कुखुरामा चाहिँ अलिकति गाह्रो छ अब काम गर्नलाई। यो चाहिँ सानोमा केही भएन भने पनि ठ्याक्क एक महिना पुगिसकेपछि यसको मृत्युदर बढ्दै जान्छ। यो दानाको कारणले पनि हुनसक्छ, यो हावापानीको कारणले नै हुनसक्छ होइन। अब यो यस्तो छ हेर्नुहोस्। अब बजारसम्म पुर्याउँदाखेरि बजारमा त्यति चाहिँ लाभदायक हामीलाई हुँदैन। बजार व्यवस्थापन चाहिँ यो त्यति राम्रो गर्न सकेको छैन। अब हामीले चाहिँ तपाईँको यहाँबाट चाहिँ कुखुरा लिएर गयो, उहाँ लाँदा गाडीमा पनि मर्छ। उहाँ लाँदाखेरि चाहिँ तपाईँको चाहिँ यति घटाउने उति घटाउने, जस्तै ग्रेडिङको सिस्टम काहीँ काहीँ के हुन्छ, काहीँ चाहिँ तपाईँको एक दिन त मैले मेरो चाहिँ तपाईँको आफ्नै ढकको काँटाको ढक बोकेर गएको थिएँ। त्यसरी पनि मार्छ किसानहरूलाई, जोखाइमा पनि त्यसरी मार्छ। अब अरूको, अब मैले त त्यसो गरेँ भनेपछि अरूको चाहिँ मभन्दा सोझा किसानहरू पनि धेरै छन्, उनीहरूको के भयो होला। बजार व्यवस्थापन चाहिँ अलिकति राम्रो भएको छैन। तपाईँको अब विदेश गएर काम गर्नु भनेको आफ्नो पसिना विदेशमा बगाउनु, आफ्नो रगत बेच्नु जस्तो हो। हेर्नुहोस्, नेपालमा बसेर आफ्नो परिवारसँग बसेर चाहिँ एउटा सानो व्यवसाय गरेर बस्न सक्यो भने त्यो धेरै राम्रो कुरा हुन्छ। आफ्नो परिवारसँग बस्न पनि पाइयो, अनि आफ्नो चाहिँ गाउँमा अलिकति चाहिँ इस्ट्याब्लिस हुने पनि त्यसमा ऊ हुन्छ। अब तपाईँको विदेशमा बस्दा पनि मैले त्यही लगभग तपाईँको 30 देखि 40 हजारको हाराहारीमा पैसा बच्थ्यो महिनाको। अब यहाँ बस्दाखेरि पनि त्यही हो, फरक के पनि छैन। त्यसो भन्दा त विदेश जानुभन्दा यहीँ ठिक छ भनेर चाहिँ मैले आफ्नो व्यवसाय थालेँ हो। मैले यो व्यवसाय गर्दाखेरि सुरुमा मैले 200वटा कुखुरा हालेँ हेर्नुहोस्, ब्रोइलर उहाँ तल घरमा राखेको थिएँ मैले। अनि त्यसलाई बढाउँदै 400 गर्दै 1000 गर्दै 1300 गर्दै 1500 गर्दै अहिले 2000 पुगेको छ। हेर्नुहोस्, मैले यो लगभग 8 वर्ष चान्चुन हुन लाग्यो काम गरेर चाहिँ। लगभग मैले 8 वर्षमा तपाईँको अब ऋण पनि छ यताउता भन्दाखेरि तपाईँको यही फर्म बनाउनलाई 8 लाख चान्चुन लाग्यो। तलको त्यो चाहिँ टरो बनाउनलाई तपाईँको चाहिँ ऊ लाग्यो भन्दाखेरि मेरो चाहिँ लगभग 50 लाख जतिको कारोबार भयो हजुर। 8 वर्षमा कारोबार चाहिँ त्यति भयो। कुखुरा पालन गर्दाखेरि म सन्तुष्ट छु। अब चाहिँ बजारमा त्यस्तो हुने भएको कारणले गर्दाखेरि मैले आफैले मासु पनि बेच्न थालेको छु। बजारको त्यति भएन, अब आफूले सबै बेच्न पनि सकिँदैन। अब एकैचोटि निकाल्नुपर्ने हुन्छ यो कुखुरा, ब्रोइलर कुखुरा लेयर्स जस्तो होइन। त्यो भएको कारणले गर्दाखेरि म एकदम सन्तुष्ट छु। भ्याक्सिन पहिला त तपाईँको त्यो चाहिँ इन्जेक्सनबाटै दिएको हो। अब अहिले चाहिँ त्यो खुवाउने सिस्टम आएको छ। अनि तपाईँको 7 दिनमा हामी रानीखेतको भ्याक्सिन दिन्छौँ।
त्यहाँबाट 13 दिनमा चाहिँ 14 दिनमा हामी चाहिँ तपाईँको एकैचोटि हट गम्माहरू दिन्छौँ। हेर्नुहोस्, तपाईँको त्यो नर्मल गम्माहरू दिनुपर्ने बेला चाहिँ हामी हट दिन्छौँ एकैचोटि। यो गर्नुको कारण अब त्यो फेरि 21 दिनमा दिनुभन्दा 14 दिनमा दिनु नै त्यो राम्रो, अर्को दिनुपर्ने आवश्यक त्यति नदेखिएको कारणले गर्दाखेरि। अनि अब अहिले यो कुखुरा चाहिँ तपाईँको 28 दिन हिजो भयो, हिजो फेरि एउटा भ्याक्सिन दियो। अहिले पानीमा चलाउने हो, अहिले गाह्रो छैन। अब दाना पानीको व्यवस्थापन तपाईँको अहिले हामीसँग अटो सिस्टम चाहिँ छैन, अटो डिङ्गर चाहिँ छैन, हामीले सिधा बाटामा हाल्ने हो। तपाईँ हेर्न सक्नुहुन्छ अहिले होइन। दानाको फिडरहरू पनि अब त्यही कस्तो सिस्टम हुन्छ त्यो झुन्नाएर उ गर्ने, त्यो त्यसै गरी गर्ने हो। अब तपाईँको यो कुखुरालाई चाहिँ रोग लागिहाल्यो भने तपाईँको यो थामेर थाम्न सकिँदैन, तपाईँको चाहिँ 50% 60%सम्म मर्न सक्छ। जम्मा 40% मात्रै पनि उ गरेको छु मैले। एक लटमा तपाईँको चाहिँ मैले अब हाम्रो 45 दिनदेखि 50 दिनसम्म बिक्री हुन्छ। त्यसो गर्दाखेरि अस्ति योभन्दा अघिल्लो लटमै हो तपाईँको एक दिनमा 270-80वटा त एक घन्टा बिचमा मऱ्यो कुखुरा। अब त्यसको लागि अब यो चाहिँ सम्बन्धित निकायले यसको चाहिँ इन्सुरेन्स यताउता पनि गरिदियो हुन्थ्यो। ब्रोइलरको त छैन क्यारे, लेसको त इन्सुरेन्स पनि हुन्छ अहिले भनेर सुनेको छु, ब्रोइलरको त्यो छैन रे।
इन्सुरेन्स गरिदिए के फाइदा हुन्छ?
इन्सुरेन्स गरिदिएदेखि भोलि बिग्रिहाल्यो भने पनि त्यसको चाहिँ अलिकति केही न केही त आफूलाई ऊ आउँछ नि त। अब तपाईँको मेरो इच्छा त छ नि, मैले चाहिँ 5000 बनाउँछु भने लगभग एक वर्ष जति हुन लाग्यो। मेरो जग्गाको अभावले गर्दाखेरि अहिले यो ऊ भइराखेको छैन। यसको लागि पानीको पनि आवश्यक छ। त्यो भएको कारणले अब सरकारले चाहिँ यस्तो किसानहरूलाई चाहिँ अब के चाहिन्छ, लापरवाही भने कस्तो, आफूले त्यत्रो पालेर त्यत्रो गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ यहाँ बच्चादेखि ल्याएर उहाँ चाहिँ हुर्काएर ठुलो बनाएर बजार लानुपर्ने हुन्छ। लापरवाही कसरी हुँदै हुँदैन नि। त्यस्तो लापरवाही गऱ्यो भने त त्यसलाई कारवाही गर्नु पऱ्यो नि। हिजोको तुलनामा अहिले चाहिँ फलानाले यसो गरेको छ, ल यस्तो गरे पनि हुन्छ, तैँले पनि यसो गरे हुन्छ भन्ने मान्छेहरू पनि यहाँ चाहिँ धेरैजना देखिसके। मेरै कारणले यहाँ कुखुरा पाल्ने मान्छेहरू पनि लगभग चाहिँ 10-15 जना किसान भइसके यहाँदेखि काँक्रीसम्म। अब विदेशमा गएर त्यो पसिना बगाउनुभन्दा नेपालमै केही चाहिँ एउटा व्यवसायहरू गर्ने। अब अहिले मैले कुखुरा पालेँ भन्दैमा कुखुरै पाल्नुपर्छ भन्ने पनि छैन। उता गोलभेडा खेती गर्दा नि भयो, उता चाहिँ तपाईँको अर्को बाख्रा पालन गर्दा नि भयो, अथवा बङ्गुर पालन गर्दा पनि भयो होइन। विभिन्न चाहिँ खेतीहरू अहिले आएका छन् नयाँ, के जापानिज स्याउरे, उहाँ तपाईँको जापानिज के भनेर चाहिँ बिरुवाहरू लाएर उहाँ पनौतीमा पनि त्यसो गरेको छ भन्ने मैले यसो सुन्न आएको छ। अब त्यस्तै खेती गरे हुन्छ, विदेश चाहिँ नजानु भन्ने मेरो सल्लाह छ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले बनेपा नगरपालिका वडा नम्बर 3 नाला टुसालका सुरज कुमार बजगाईले सञ्चालन गर्नुभएको कुखुरा फार्मको स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।